नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रको समृद्धिको लागि सरकारले सर्वपक्षीय सम्मेलन गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले पर्यटन क्षेत्रमा निजी क्षेत्रको सहभागितालाई बढाउन सर्वपक्षीय सम्मेलन गर्नुपर्ने बताउनु भएको हो। उहाँले आउँदो 2082 सालको वैशाखमा कोशी प्रदेशमा सम्मेलन आयोजना हुने बताउनुभयो। पर्यटन क्षेत्रको विकासका लागि तीन तहको सरकारलाई जोड्न सरकारवालाको दुईवटा बैठक सम्पन्न भइसकेको जानकारी गराउनुभयो। उक्त सम्मेलनबाट पर्यटन क्षेत्रको विकासका लागि कसले के गर्ने भन्ने निचोडमा पुगिने उहाँको भनाइ छ। उहाँले पर्यटन क्षेत्रको विकासका लागि मन्त्रालय नअल्मलिएको स्पष्ट पार्नुभयो।
अन्तर मन्त्रालय, अन्तर निकाय समन्वयलाई कसरी प्रभावकारी बनाउने, हाम्रो मन्त्रालयले उठान गरेका विषयलाई कसरी उहाँहरूले सम्बोधन गरिदिनुहुन्छ र कसरी संवेदनशील भइदिनुहुन्छ भन्नेमा हाम्रो सम्पूर्ण जोड त्यही छ। र हामीले विषयगत समितिको बैठक तीन तहको समन्वय गर्नका लागि हामी पहिलो बैठक पोखरा बस्यौँ, दोस्रो बैठक ठाकुरद्वारा बस्यौँ र दोस्रो बैठकपछि हामी तेस्रो बैठक कोशीमा वैशाखमा बस्दैछौँ। वैशाखमा कोशीले चाहिँ आफ्नो पर्यटन वर्षको सुरुवात पनि गर्ने समय पारेर हामी त्यहाँ बस्दैछौँ। र यो बिचमा हामी हाम्रो 200 दिन पुग्दै गर्दा, लगभग पुग्दै गर्दा एउटा सर्वपक्षीय सम्मेलन गर्ने भनेका छौँ। त्यो विषयगत समितिको निर्णय हो। त्यसमा चाहिँ निजी क्षेत्र पनि राख्छौँ, यहाँ समितिको प्रतिनिधित्व पनि त्यहाँ हुन्छ र विभिन्न सेक्टरहरू सरोकारवालाहरू राख्छौँ। पर्यटन क्षेत्रका समस्या के हुन्, समाधानका उपाय के हुन्, अघि अर्थ मन्त्रालय पनि जोडियो, पैसा ल्याउनेसँग सम्बन्धित, नोट सञ्चालन गर्नेसँग सम्बन्धित, एटिएम, यो फोन पे लगायतका यी विषयमा चाहिँ पनि जोडिन्छ। त्यसैले विभिन्न नेपाल एयरलाइन सञ्चालकहरू पनि जोडिन्छन्, टिकटको कुरा आउँछ, अनेक अनगिन्ती कुराहरू आउँछन्। त्यसैले यो सम्मेलनबाट हामी एउटा निचोडमा निष्कर्षमा पुग्छौँ कि अब हामी यसरी अगाडि बढ्छौँ। अगाडि बढ्ने सन्दर्भमा मन्त्रालय अल्मलिएको छैन, अहिले पनि कुहिरोको काग त्यस्तो एकदमै दिग्भ्रमित छैन, अगाडि बढिरहेको छ। तर कसले कसले गर्नुपर्ने, के गर्नुपर्ने, कहिले गर्ने भन्ने सन्दर्भमा एउटा साझा धारणा बनाउने गरी, साझा सङ्कल्प निर्माण गर्ने गरी हामी त्यो काम गर्छौँ। त्यो तयारी भएको छ र त्यसमा समितिको विशेष चाहिँ साथ सहयोगको हामी अपेक्षा गर्दछौँ यस सन्दर्भमा। र पोखरा भैरवालाई नै प्रतिफलमुखी बनाएर दुईटा एयरपोर्टलाई निजगढ एयरपोर्ट बनाउने कुराको औचित्य साबित होस् भनेरै सरकार र मन्त्रालयले अहिले कार्ययोजना बनाएको छ। कार्ययोजना अनुसार कतिपय कामहरू अगाडि बढेका छन्।
पोखरा र भैरहवा विमानस्थल सञ्चालनको लागि सरकारले कार्ययोजना बनाएर काम गरिरहेको उल्लेख गर्नुभयो। बैठकमा अधिकांश सांसदहरूको देशभरको विमानस्थल सञ्चालनको विषयमा चासो राख्नु भएको थियो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले भोग्दै आएका समस्या समाधानका लागि कानून बाधक बनेको बताउनु भएको छ। बिहिबार कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफलमा सहभागी मन्त्री ठकुरीले मध्यवर्ती र निकुञ्ज क्षेत्रका समस्याहरू समाधान हुने गरी संशोधन गरिनुपर्ने बताउनुभयो। उहाँले आफू मन्त्री भएर आएदेखि नै यस क्षेत्रका समस्या समाधानमा केन्द्रित रहेको भए पनि कानूनी समस्या र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बाधक बनिरहेको बताउनुभयो। उहाँले कानूनमा कहीँ पनि निकुञ्ज र मध्यवर्ती क्षेत्रको बीचमा रहेका जनताका समस्याहरू समावेश नगरेको स्पष्ट पार्नुभयो। मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले न्याय पाउने गरी ऐन ल्याउन आवश्यक रहेको बताउनुभयो।
मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा जनताले पाएको पीडाहरू, जनताले भोग्नु परेका समस्याहरूको बारेमा म पनि पूर्ण रूपमा अवगत छु र मैले प्रश्न देखेको पनि छु र संसदमा हामीले बारम्बार यो कुरा उठाइरहेको पनि अवस्था हो नै। र अहिले संयोगवश अहिले हामीले यही मन्त्रालयको जिम्मेवारी सम्हाल्ने जुन जिम्मेवारी के अरे अवसर प्राप्त भयो, यसमा सुरुका दिनदेखि नै यसमा हाम्रो ध्यान केन्द्रित हुँदै आएको छ र यसलाई कसरी सहज र सरल बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालयका सम्बद्ध हामी सचिवज्यू लगायत सबै छलफल गरिरहेका छौँ। र म अहिले यहाँसँग के अनुरोध गर्न चाहन्छु सभाज्यू मार्फत, पक्कै पनि यो कुरामा हामी अहिले सचिवज्यूले अघि राख्नु भएको छ विभिन्न कानुनी समस्याहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा ती त छँदैछन् र अघि यहाँले भन्नुभयो जस्तै अन्तर्राष्ट्रिय कुराहरूलाई पनि हामीले ध्यानमा राख्दै र हाम्रा समस्यालाई पनि समाधान गर्नका लागि हामीले एउटा बिचको बाटो खोज्नुपर्ने हुन्छ। र अहिले मैले भर्खरै कानुन मन्त्रीसँग पनि कुरा गर्दै थिएँ, संरक्षित क्षेत्रको बारेमा यहाँ कतै पनि उल्लेख भएको पाइँदैन र यहाँ एउटा रहेछ भूमि ऐनमा यहाँ उल्लेख भएको रहेछ। र हाम्रो कानुन सचिवले पनि भर्खरै यहाँ हेर्नुभयो त्यो कुरा र हाम्रो वन सचिवसँग त अघि नै हाम्रो छलफल भएकै थियो। र यो विषयमा हामी पक्कै पनि यो भूमिमा लेखिएको जुन कुरा छ यसलाई अब कसरी मिलाउन सकिन्छ र विशेष गरी मान्य महेश बर्तौलाले विगतदेखि उठाउँदै आउनुभएको र आज पनि सबैको ध्यान यसैमा जोडिएको र यहाँहरूको सबैको त्यो देखिएको छ। र यो कुरामा यो संशोधनका माध्यमबाट यसलाई सरल बनाउनका लागि वन तथा वातावरण मन्त्रालयले हदैसम्मको लचकता र हदैसम्मको प्रयास गर्नुपर्छ भन्ने कुरामा मेरो धारणा छ।
बैठकमा अधिकांश सांसदहरूले प्रकृतिको संरक्षण गर्दै वन क्षेत्रमा रहेका नागरिकको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफल गरिरहेको छ। आज उक्त विधेयकमाथि वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले ललिता निवासको जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सेरा दरबार जग्गा प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न चाहेको खण्डमा सरकारलाई सहयोग गर्न तयार रहेको बताउनुभयो। उहाँले सरकारको जमिन कुनै व्यक्तिले गैर कानूनी रूपले व्यक्तिको नाममा हाल्ने कार्यमा जो कोही संलग्न भए पनि कानूनको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले ललिता निवासको सयौं रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइए जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याएको खण्डमा सरकारलाई सहयोग मात्र नभई धन्यवाद दिने समेत बताउनुभयो।
मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्ने हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु। धन्यवाद।
नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको भन्दै सरकारका नाममा ल्याउन सीआईबीले सरकारलाई पत्राचार गरेको थियो। त्यस्तै सार्वजनिक जग्गा गैर कानूनी रूपमा कम्पनीमा सार्ने समूहमाथि कारवाही गर्न अख्तियारलाई समेत सीआईबीले पत्र लेखिसकेको छ। बिहिबार समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल गर्न गठित उपसमितिको प्रतिवेदनमाथि छलफल भएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले तयार पार्नु भएको राजनैतिक प्रतिवेदन केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप गेवालीले पुष 21 र 22 गते बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल भएको पनि बताउनुभयो। उहाँले प्रतिवेदनमा पछिल्लो राजनीतिक अवस्थाको विवेचना गरिएको बताउनुभयो। नेकपा एमाले र नेपाली कांग्रेस बीचको सत्ता सहकार्यको औचित्य, आवश्यकता र सिर्जना गरेका अवसरहरूका बारेमा प्रतिवेदनमा उल्लेख गरिएको बताउनुभयो। साथै सरकार गठन यताको 6 महिनाको समीक्षा गरिएको समेत बताउनुभयो। सरकारले 6 महिनामा महत्वपूर्ण उपलब्धि हासिल गरेको तर पर्याप्त नरहेको निष्कर्ष पार्टीको रहेको उहाँको भनाइ छ। नागरिकलाई सेवा प्रवाह, विकास निर्माण, अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो।
पार्टी केन्द्रीय सचिवालयको 43औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकका निष्कर्षहरूलाई बहुत संक्षेपमा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। बैठकमा हामीले मूलतः पर्सि पुस 21 र 22 गते 2 दिन बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल गऱ्यौँ र सचिवालयले त्यो बैठक अध्यक्षको तर्फबाट तयार गरिएको त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटिको बैठक समक्ष प्रस्तुत गर्ने निर्णय गरेको छ। प्रतिवेदनमा खास गरी पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ।
उपमहासचिव गेवालीले नेता भीम रावललाई पार्टीले गरेको कारबाही सही रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका खोल्न बाँकी फाइलहरूको बारे छलफल गर्न प्रस्ताव गर्नुभएको छ। बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री थापाले भ्रष्टाचारको विषय एक अर्कालाई खुइल्याउने हतियारको रूपमा प्रयोग हुन थालेको भन्दै यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले समितिको बैठकमा प्रधानमन्त्री एवं पूर्व प्रधानमन्त्रीलाई आमन्त्रित गरेर भ्रष्टाचारका कुन कुन काण्डको फाइल खोल्ने भन्ने विषयमा छलफल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले फाइल खोल्ने विषय सरकारमा बसेर धम्क्याउने र सरकारबाट बाहिर गएको मान्छेले फाइल खोल्न लागेकै कारण सरकार ढल्यो भन्ने अस्त्रको रूपमा प्रयोग गर्ने गरेको बताउनुभयो। उहाँले फाइल खोल्ने विषयमा नागरिक आजित भएको अवस्था सृजना भएको उल्लेख गर्दै शीर्ष नेतृत्वबाट यस विषयमा छलफल गर्न जरुरी रहेको बताउनुभयो।
यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने। यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्तापक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ।
अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो।
उहाँले सेरा दरबार, ललिता निवास, गिरिबन्धु लगायतका सबै भ्रष्टाचार सम्बन्धी फाइलहरू खोल्नुपर्ने धारणा व्यक्त गर्नुभयो। विधेयक कानून निर्माण सहजीकरण कार्यदलले समितिमा विचाराधीन विधेयकलाई छिटो पारित गर्न फोकल पर्सन तोक्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको विधेयक कानून निर्माण सहजीकरण कार्यदलले सो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संसदीय समितिहरूमा विचाराधीन विधेयकहरूको बारेमा नेपाली कांग्रेस र एमालेको तर्फबाट सम्बन्धित समितिमा रहनुभएका सदस्यहरूसँग छलफल गरिरहेको र विधेयकलाई चाँडै समितिबाट पारित गर्ने गरी अघि बढ्न आग्रह गरिएको बताउनुभयो। फोकल पर्सन विषयगत रूपमा जिम्मेवारी दिएका व्यक्ति सहितको बैठक पुष 24 गते बस्ने बताउनुभयो। उहाँले विधेयकका बारेमा उठेका केही अन्तर्वस्तुका बारेमा समीक्षा भएको बताउनुभयो। दुवै दलले संसदको 6वटा समितिहरूमा विधेयकहरूलाई छिटो पारित गर्ने गरी कार्यदल बनाएको र सोही अनुसार बैठकहरू बसिरहेको बताउनुभयो। अर्थ समितिमा 5, राज्य व्यवस्थामा 4, शिक्षामा 2वटा, पूर्वाधारमा 2वटा, कानूनमा एउटा र उद्योगसँग सम्बन्धित समितिमा एउटा विधेयक विचाराधीन रहेको बताउनुभयो। सम्बन्धित काम र प्रक्रिया हरेक सांसदको पहिलो काम भएकाले सोही अनुसार लाग्न सांसदहरूसँग आग्रह गरिएको पनि बताउनुभयो। उहाँले बैठकले सांसदहरूलाई बैठकमा उपस्थिति हुने र हाजिर गर्ने मात्रै नभई विधेयक अघि बढाउन आवश्यक पहल गर्न पनि अपील गर्ने निर्णय गरेको बताउनुभयो।
अहिले हामीले विशेष गरी संसदीय समितिहरूमा विचाराधीन विधेयकहरूको बारेमा नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट सम्बन्धित समितिमा रहेका मान्यज्यूहरूसहित घनीभूत छलफलहरू चलाइरहेका छौँ र बैठकहरू पनि नियमित बसाइरहेका छौँ। विधेयकहरूमा छलफल चलिरहेको पनि छ, अगाडि बढिरहेको पनि छ। आज हामीले त्यसै सन्दर्भमा विशेष गरी दुई दलको एउटा संसदको विचाराधीन विधेयकहरूका बारेमा एउटा संयोजन गर्ने एउटा संयन्त्र जे हामीले बनाएका छौँ, त्यसको अहिले बैठक बस्यो। त्यो बैठकले पहिलो कुरा त यो बिचमा हामीले विधेयकहरूका बारेमा उठेका कतिपय अन्तर्वस्तुका बारेमा थोरै समीक्षा गऱ्यौँ। आगामी यात्रा कसरी गर्नुपर्छ भन्ने गरी पनि केही विषयहरू हामीले गऱ्यौँ र यसको मूर्त निर्णय चाहिँ हामी दुवै दलले विशेष गरी संसदको तल प्रतिनिधि सभामा 6वटा समितिहरूमा विधेयकहरू छन्। अर्थ समितिमा 5वटा, राज्य व्यवस्थामा 4वटा, शिक्षामा 2टा, पूर्वाधारमा 2टा, कानुनमा एउटा र उद्योगसँग सम्बन्धित समितिमा एउटा। यो हरेक 6वटा समितिमा जहाँ विधेयक छ ती विधेयक रहेका समितिहरूको काङ्ग्रेस र एमाले दुवैले फोकल पर्सन तय गर्ने हामीले निर्णय गरेका छौँ। नेपाली काङ्ग्रेसको तर्फबाट पनि त्यो भएको छ। त्यो अब केही समयमा त्यो सार्वजनिक हुन्छ। एमालेको तर्फबाट भइसक्यो।
बैठकमा सरकारका मुख्य सचेतक तथा नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौला, नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, नेपाली कांग्रेस संसदीय विभाग प्रमुख जीवन परियार, नेपाली कांग्रेसका सचेतक सुशीला थिङ, नेकपा एमालेका सचेतक सुनिता बराल लगायतकाको उपस्थिति रहेको थियो। हौस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।